माफी माग्न चाहन्छु साथीहरूलाई। के भयो भनेदेखि इन्टरनेटको प्रब्लमले गर्दाखेरि बिचबिचमा साह्रै समस्या भयो। यसले गर्दा हामीले चाहे जसरी अगाडि बढ्न सकेनौँ। अब चाहिँ त्यस्तो समस्या नआउला जहाँसम्म मलाई लाग्छ। अहिले यो टेक्निकल इररलाई हटाउने कोसिस गरेको छु। नचाहँदा नचाहँदै पनि के गर्नु, यो टेक्निकल समस्याहरू आइहाल्दो रहेछ, चाहेर पनि नहुने, नचाहेर झन् थपियो। यसको लागि माफी चाहन्छु। मैले यति बेलासम्म 16वटा प्रश्नहरू आउट गरिसकेको छु। हामी 17औँ नम्बरमा पुगेको बेलासम्ममा राम्रै चलिरहेको थियो, तर बिचमा समस्या आयो। सबै साथीहरूले हेरिरहनु भएको छ, जोडिनु भएको छ। अबदेखि यो साँझको समयमा भन्दा अझ अगाडि नै दिउँसोको समयतिर अथवा बिहानको मर्निङको टाइममा कार्यक्रम राखियो भने इफेक्टिभ हुन्छ जस्तो मलाई लागेको छ। र साथीहरूलाई बोर पनि लाग्यो होला बिचमा, फेरि अघि रमाइलो भइरहेको थियो, बिचमा फेरि यो नेटवर्कले धोका दिँदाखेरि समस्या उत्पन्न भयो। केही छैन, अब हामी त्यो समस्याबाट मुक्ति पाउनेछौँ भन्ने मलाई लागेको छ। र धेरै साथीहरूले हेर्दै हुनुहुन्छ। टेकबहादुर थापा सर आउनुभएको छ, उहाँलाई सम्झेको छु। नमस्ते सर, तपाईँ दैलेखमा हुनुहुन्छ, सुरक्षित रहनुहोला। एकदम हेल्थ हिरो छ तपाईँ, त्यो क्षेत्रमा गएर काम गरिरहनु भएको छ। तपाईँले यो समयमा गर्नुभएको काम एकदमै अतुलनीय छ, एकदमै थ्याङ्कलेस जब हो तपाईँको। हेरिरहनु भएको छ। अनि एकजना यहाँ प्रकृति बन्जाराजीले सर कतिवटा क्वेसन छ भन्नुभएको छ। 25 क्वेसन छ सिस्टर, 25वटा क्वेसन छ हामीसँग र जम्मा 16वटा क्वेसन चाहिँ आउट भएको छ। अझै हामीसँग 9वटा प्रश्न बाँकी नै छ। हामी 16 नम्बरसम्मको क्विज खेलिसकेका छौँ। 17, 18, 19, 20, 21, 22, 23, 24 र 25 गरेर जम्मा अझै 9वटा प्रश्न हामीसँग बाँकी छन्। र आजको कार्यक्रमलाई समीक्षा पब्लिकेसनले प्रायोजन गरेको छ भने तमाम साथीहरूले हौसाइरहनु भएको छ, साथ दिइरहनु भएको छ। यसको लागि सबैजना साथीहरूलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु। 100 प्लस साथीहरू जोडिनु भएको छ। हजुर, सबैभन्दा चाँडो र सबैभन्दा बढी उत्तर दिने र दिएका शर्तहरू पालना गरी उत्कृष्ट 3जना साथीलाई चाहिँ रु 500 बराबरको समीक्षा पब्लिकेसनबाट जुनसुकै पुस्तक प्राप्त गर्नको लागि गिफ्ट भाउचर र उत्कृष्ट मध्येका एकजना साथीलाई 100 बराबरको रिचार्ज कार्ड तुरन्त उपलब्ध गराइनेछ। कार्य यो चाहिँ हेर्दै गर्नुहोला। यति बेलासम्म मैले 16वटा प्रश्न राखिसकेको छु। 17औँ नम्बरको प्रश्नको पालो रहेको छ। प्लिज कमेन्टमा लेख्नुहोला, ध्यान दिएर सुन्नुहोस्। युनिभर्सल साल्ट अर्गनाइजेसनको आह्वानमा साल्ट ट्रेडिङ कर्पोरेसनले कहिलेदेखि हरेक वर्ष फेब्रुअरी महिनालाई आयोडिन महिनाको रूपमा मनाउन थालेको हो? यसलाई इस्वी सम्बन्धमा भन्नुहोला, विक्रम सम्बन्धमा भन्दा पनि हुन्छ। खालि डेट मात्रै भन्नुहोस्, यसको पछाडिपट्टिको पुरै डेट भन्न जरुरी छैन। युनिभर्सल साल्ट अर्गनाइजेसनको आह्वानमा साल्ट ट्रेडिङले कहिलेदेखि हरेक वर्ष फेब्रुअरी महिनालाई आयोडिन महिनाको रूपमा मनाउँदै आएको छ? हजुर, कमेन्ट सुरु भयो। भुवन भाइ पनि हुनुहुन्छ। आज उहाँले चाहिँ हेर्दै हुनुहुन्छ। त्यसै गरी ऋषि जीले पनि हेर्दै हुनुहुन्छ। सरू थापा मगर, खेमजङ भट्ट ओके ओके भन्नुभएको छ। भुवन भाइ ले पनि हेरिरहनु भएको छ। खेमजङ भट्टले 2012 भन्नुभएको छ। फेरि एकपटक ध्यान दिएर सुन्नुहोस्। युनिभर्सल साल्ट अर्गनाइजेसनको आह्वानमा साल्ट ट्रेडिङ कर्पोरेसनले कहिलेदेखि हरेक वर्षको फेब्रुअरी महिनालाई आयोडिन महिनाको रूपमा मनाउँदै आइरहेको छ? हजुर, राइट एन्सर दिने साथीहरूले हजुर, केही साथीहरूले राइट एन्सर पनि दिनुभएको छ, धेरै साथीहरूले रङ एन्सर पनि दिनुभएको छ। यसको इस्वी सम्वत विक्रम सम्वत जहिले लेख्दा पनि हुन्छ, तपाईँले जहिले तपाईँलाई लाग्छ त्यो चाहिँ लेख्नुहोस् है। हजुर, 17 नम्बरको प्रश्नमा धेरै साथीले रङ एन्सर दिनुभएको छ भने राइट एन्सर दिने साथीहरू पनि हुनुहुन्छ। म अहिले एकछिनमा उहाँको नाम लिनेछु।
सर टोटल कतिवटा क्वेसन छ भन्नुभएको छ सगुन आचार्यजीले। हामीसँग 25 क्वेसन छ, हामी 17 नम्बरमा अहिले खेलिरहेका छौँ। हजुर हजुर, धेरै साथीले राइट एन्सर पनि दिनुभएको छ। यसमा सबैभन्दा पहिला राइट एन्सर दिने साथीलाई म हेर्दैछु। हजुर, ढकाल सन्तोषजीले राइट एन्सर दिनुभएको छ 17 नम्बरको प्रश्नमा। ढकाल सन्तोषजीले 2055 भन्नुभएको छ। एकदमै ढकाल सन्तोषजीले 2055 हो विक्रम सम्वतमा भन्नुपर्दाखेरि ढकाल सन्तोषजी। त्यसै गरी प्रकृति बन्जाराजीले पनि 1998 भन्नुभएको छ, ठिक छ। प्रकृति बन्जाराजीले पनि राइट एन्सर दिनुभएको छ सही समयभित्र। 1998 नै हो यसको राइट एन्सर। इस्वी सम्बन्धमा भन्ने हो भने 1998 र विक्रम सम्बन्धमा भन्ने हो भने 2055 हुन्छ। ठिक छ। त्यसै गरी नरेश भट्ट, हजुर नरेश भट्ट भाइले जुन 2006 भन्नुभएको छ त्यो चाहिँ रङ एन्सर हो। शारदाजीले त्यसपछि शारदा पराजुली हुनुहुन्छ, उहाँले चाहिँ राइट एन्सर दिनुभएको छ। हामीले जम्मा 3 जना साथीलाई मात्र लिन्छौँ फर्स्ट कमेन्ट गर्ने। शारदा पराजुली, हजुर शारदा पराजुलीले पनि राइट एन्सर दिनुभएको छ। तिनैजना साथीलाई धन्यवाद छ र अरू साथीलाई पनि धेरै धेरै धन्यवाद छ। सुमी ढकालले 2006 भन्नुभएको छ। हजुर 2006 चाहिँ होइन है। त्यसपछि अंशु मानन्दरले 1998 भन्नुभएको छ। हजुर तपाईँको राइट एन्सर छ। नवीन आचार्यजी उहाँको पनि 1998 भन्नुभएको छ, राइट एन्सर छ। गोविन्द बुढाजीले 1998, हजुर सबैको एन्सर राइट छ। पछि 1998 भन्ने जति सबैको एन्सर चाहिँ राइट हो। त्यसै गरी 2055 विक्रम सम्वत भन्ने साथीहरूको पनि राइट एन्सर हो है त। विक्रम सम्वतमा 2055 र इस्वी सम्वतमा 1998 हो। ठिक छ, सबै साथीलाई धन्यवाद। अर्को क्वेसन राख्न चाहन्छु म यहाँनिर। क्वेसन नम्बर 18 एकदमै सजिलो प्रश्न छ। तपाईँलाई कतिको सजिलो लाग्छ, कतिको हेरिरहनु भएको छ, एकदम समसामयिक प्रश्न छ। हजुर जानक अयरजी लिसन मी भन्नुभएको छ। हजुर मैले सुनिरहेको छु, हजुरलाई सुनिरहेको छु। 144 जना साथी हुनुहुन्छ। मैले भनेको 3वटा फलो चाहिँ गर्नुहोला। एउटा त पेज लाइक गर्नुपर्नेछ, अर्को पेज सेयर गरेर आउनुपर्नेछ, यहाँ देखाउँछ। त्यसै गरी तपाईँले कमेन्ट बक्समा 2 मिनटभित्र आफ्नो जवाब चाहिँ राखिसक्नुपर्नेछ। प्रश्न नम्बर 18, निजामती कर्मचारीले सुत्केरी बिदा कति दिन पाइन्छ? महिला निजामती कर्मचारीले सुत्केरी बिदा कति दिन पाइन्छ? हजुर प्रश्न नम्बर 18, महिला निजामती कर्मचारीले सुत्केरी बिदा कति दिन पाइन्छ? हजुर 18 नम्बरको प्रश्न तपाईँलाई सोधिसकेको छु मैले। महिला निजामती कर्मचारीले सुत्केरी बिदा कति दिन पाइन्छ? एकदम सजिलो प्रश्न छ। कतिजना साथीले सही जवाब दिनुहुन्छ समयभित्र मैले हेरिरहेको छु यहाँ। हजुर अझै समय छ। हजुर एकदमै छिटो एन्सर आएको छ धेरै साथीको, यसलाई म धेरै कुर्दिनँ। ठिक छ, सबैभन्दा पहिला एन्सर दिनलाई हेरिरहेको छु, सुनिरहेको छु धेरै साथीलाई पनि। हजुर धेरै धेरै साथीले सही एन्सर दिनुभएको छ। सबैभन्दा पहिला खेमजङ भट्टजीले दिनुभएको छ 98 भनेर। त्यसै गरी अर्को साथी हुनुहुन्छ जानकी पाण्डे, उहाँ चाहिँ 97 हुनुहुन्छ, रङ छ। त्यसपछि अर्को साथी हुनुहुन्छ युगेन बाफोङजीले पनि हेर्नुहुन्छ, उहाँले राइट एन्सर दिनुभएको छ। त्यसै गरी अर्को साथी हुनुहुन्छ जनक अयरजी, जनक अयरजीले पनि राइट एन्सर दिनुभएको छ। तिनजना साथीले मैले यहाँ लिस्टेड गरेँ तिनजना साथीलाई। ठिक छ, सबैले राइट एन्सर दिनुभएको छ, धन्यवाद सबैजनालाई। कसैले 90 दिन लेख्नु भएको छ, कसैले 6 महिना लेख्नु भएको छ, कसैले हजुर यहाँ फरक फरक नम्बर चाहिँ लेख्नु भएको छ। ठिक छ, तपाईँले बुझिसक्नुभयो। यसको राइट एन्सर चाहिँ 98 डेज हो, 98 दिन। ठिक छ, अब हामी अर्को प्रश्नमा जान्छौँ। प्रश्न नम्बर 19 यस प्रकार रहेको छ। एनडिएचएस 2016 अनुसार हाल नेपालको प्रति महिला कुल प्रजनन दर कति छ? टोटल फर्टिलिटी रेटको कुरा गरेको। एनडिएचएस 2016 का अनुसार हाल नेपालको प्रति महिला कुल प्रजनन दर टिएफआर कति छ? हजुर, नेपाल डेमोग्राफिक हेल्थ सर्वे 2060 का अनुसार अहिलेको टोटल फर्टिलिटी रेट कति छ भनेर यहाँनिर प्रश्न रहेको छ। तपाईँले सही उत्तर दिनुपर्ने हुन्छ। तपाईँको समय सुरु भएको छ। हजुर, लेख्दै हुनुहुन्छ।
विद्या भण्डारीले पनि हेरिरहनु भएको छ। युगेन बाफ्रुङ प्रश्न नम्बर 19 को लागि साथीहरूले उत्तर लेख्दै हुनुहुन्छ। हजुर, सबैभन्दा पहिला उत्तर लेख्ने 3जना साथीलाई चाहिँ मैले यहाँ लिस्टमा राख्नेछु। ममता रिजाल पनि हेर्दै हुनुहुन्छ, थुप्रै साथीहरू हुनुहुन्छ। पुनम कुमारी गोदार पनि हेर्दै हुनुहुन्छ। दिल्लीराज पौडेल ले पनि सेयर गरेर आउनुभएको छ, धन्यवाद सेयर गरेर आउनुलाई। सेयर आउनु गर्ने साथीलाई एकदमै मैले यो उसमा चाहिँ हेर्नेछु अहिले एकछिन पछाडि कतिजना साथीले सेयर गर्नुभएको छ भनेर। हजुर, नेक्स्ट भनिसक्नु भएको छ अर्को साथीले, एकछिन टाइम दिउँ, अझै छ टाइम हामीसँग, ठिक छ। यो सही समय दिने साथीहरूको चाहिँ म नाम लिस्ट गर्न चाहेँ। युगेनजी हुनुहुन्छ, युगेन बाफोङ भनेर लेख्नु भएको छ उहाँले। अनि अर्को हुनुहुन्छ त्यसपछि ढकाल सन्तोष, हजुर ढकाल सन्तोष हुनुहुन्छ। त्यसै गरी अर्को साथी हुनुहुन्छ बटला मनु, बटला मनु, हजुर बटला मनु। तिनजना साथीलाई मैले यहाँनिर लिस्ट गरेको छु। सबै साथीलाई धन्यवाद प्रश्नको लागि, उत्तरको लागि। यसको राइट एन्सर चाहिँ 2.3 हो, 2.3 छ अहिलेको टिएफआर एनडिएचएस 2016 को अनुसार। ठिक छ, अर्को प्रश्नमा जान्छु म। प्रश्न नम्बर 20 छ। प्रश्न नम्बर 20 तपाईँको लागि सजिलो हुनसक्छ। Nepal contraceptive retail sales CRS, सुन्नु भएको छ, सिआरएस कम्पनी कहिले स्थापना भएको हो? हजुर, सजिलो प्रश्न छ। सर्वजित यादव हेलो सर भन्नुभएको छ। हजुर मैले सुनिरहेको छु, प्लिज कमेन्टमा आउनुहोस्। हजुर, हजुर CRS company, contraceptive retail sales company कहिले स्थापना भएको हो? हजुर, सिआरएस कम्पनी कहिले स्थापना भएको हो? हजुरले जहिले भन्दा पनि हुन्छ, इस्वी सम्वतमा अथवा विक्रममा जहिले भन्दा। हजुर, थुप्रै साथीहरू आउनुभएको छ, कमेन्ट गर्दै हुनुहुन्छ। समय छ तपाईँसँग, अझै तपाईँ मजासँग कमेन्ट गर्न सक्नुहुन्छ। सिआरएस कम्पनीको स्थापना कहिले भएको भन्ने कुरा छ। प्रश्न नम्बर 20, इस्वी सम्बन्धमा गर्दा पनि हुन्छ, विक्रम सम्बन्धमा गर्दा पनि हुन्छ। हजुर, धेरै साथीले कमेन्ट गरिरहनु भएको छ। ठिक छ, समय सकिएको छ साथीहरू। हजुर, 1998 भनेर जतिजना साथीहरूले यहाँ कमेन्ट गरिरहनु भएको छ, मैले हेरेको छु यहाँनिर। 1998 भनेर गर्नुभएको छ, त्यो चाहिँ रङ एन्सर हो। यसको राइट एन्सर चाहिँ 1978 हो। हजुर, 1978 एन्सर लेख्ने साथीहरू हेर्दैछु मैले। बटला मामु मनु, बटला मनु हुनुहुन्छ, बटला मनुजी। अनि त्यसै गरी अर्को ठकुरी बिन्दु, हजुर ठकुरी बिन्दु। अनि त्यसै गरी अर्को हुनुहुन्छ सरदा प्राजु, यो 1997 भन्नुभएको छ, यो चाहिँ रङ एन्सर हो। अर्को चाहिँ छत्र विष्ट, हजुर छत्र विष्टजीले पनि राइट एन्सर दिनुभएको छ। हजुर, तिनजना साथीलाई मैले यहाँनिर लिस्ट गरेँ अहिलेको लागि, सही समयभित्र राइट एन्सर दिनुभएको छ। त्यसै गरी दिलीराम पौडेलजीले 1978 भन्नुभएको छ, सेयर गरेर आउनुभएको छ, उहाँलाई धन्यवाद छ। सेयर गरेर आउनुलाई प्लिज साथीहरू। कल्पित युवराजीले 1997 भन्नुभएको छ, होइन यो चाहिँ रङ एन्सर हो। यसको राइट एन्सर भनेको तपाईँ थाहा पाइसक्नु भएको छ, मैले अघि पनि भने यसको राइट एन्सर 1978, इस्वी सम्वतमा 1978 हो, यही नै यसको राइट एन्सर हो। ल, क्वेसन नम्बर 21, प्रश्न नम्बर 21 तपाईँको लागि सजिलो हुनसक्छ। प्रश्न नम्बर 21 यस प्रकार रहेको छ, मानिसदेखि डराउनुलाई कुन फोबिया भनिन्छ? फोबिया भनेको एक किसिमको डर हो। यदि त्यो मानिसबाट डराउँछ भने त्यसलाई कस्तो खालको फोबिया हो, त्यसलाई के भनिन्छ मेडिकल टर्ममा? प्लिज आउनुहोस् कमेन्टमा। मानिसदेखि डराउनुलाई कुन फोबिया भनिन्छ? फोबियाको कुरा गर्दैछु मैले यहाँनिर। मानिसदेखि डराउने फोबिया जुन छ त्यसलाई हामीले के भन्छौँ मेडिकल टर्ममा? हजुर, गोविन्द बुढाजी अहिले कमेन्ट गर्दै हुनुहुन्छ, कल्पित युवराजीले सेयर गर्नुभएको छ। त्यसै गरी प्रकाश पन्थीजीले 1976 भनेर सेयर गरेर आउनुभएको छ, उहाँलाई धन्यवाद छ। डेलीराम पौडेल सरले सेयर गरेर आउनुभएको छ 1978 भनेर, मैले हेरिरहेको छु तपाईँको। ठिक छ, हजुर हुनुहुन्छ।
साथीहरू हेर्दै हुनुहुन्छ थुप्रै, 137 जना साथी हुनुहुन्छ। प्लिज ग्रुपमा सेयर गर्नुहोस्, धेरैभन्दा धेरै साथीहरूलाई सहभागी गराउँ हामी यहाँ। अब हामीसँग धेरै प्रश्नहरू चाहिँ छैनन्। प्रश्न नम्बर 21, मानिसदेखि डराउनुलाई कुन फोबिया भनिन्छ? हजुर हजुर, प्रश्नको उत्तर दिनुभएको छ धेरै साथीहरूले। ल ठिक छ, म हेर्दैछु यहाँनिर राइट एन्सर दिने साथीहरूलाई लिस्ट गर्नेछु। 21 नम्बरको प्रश्नमा राइट उत्तर दिने साथीहरू हुनुहुन्छ। साथीहरूले लेखिरहनु भएको छ। एकजना साथीले हेमोफोबिया भन्नुभएको छ, एन्थ्रोफोबिया, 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 धेरै साथीले एन्थ्रोफोबिया भन्नुभएको छ। हजुर, सही समयभित्र 3 जना साथीलाई म लिन्छु। सही दिएको समयभित्र, निश्चित समयभित्र ढकाल सन्तोषजीले एन्थ्रोफोबिया भन्नु छ, राइट एन्सर हो। त्यसै गरी महेश बाबुजीले पनि राइट एन्सर दिनुभएको छ, महेश बाबुजी, त्यसै गरी अंशु मानन्दर, महेश बाबु र महेश बाबु, अंशु मानन्दर, अंशु मानन्दर, 3 जना साथीलाई लिएँ मैले, मानन्दर, 3 जना साथीलाई चाहिँ मैले यहाँनिर लिएँ। ठिकै छ, अरू साथीहरूलाई कमेन्ट गर्ने साथीहरूलाई धन्यवाद। यसको राइट एन्सर चाहिँ एन्थ्रोफोबिया नै हो, एन्थ्रोफोबिया। ठिक छ, हजुर सेयर गरेर आउनुलाई प्लिज साथीहरू, सेयर गरेर आफ्नो प्रोफाइलमा सेयर गरेर आउनुहोस्। ठिक छ, अर्को प्रश्न छ यसपछि प्रश्न नम्बर 22, प्रश्न नम्बर 22, प्रश्न नम्बर, नेपालमा महिला स्वास्थ्य स्वयंसेविका दिवस कहिले मनाइन्छ? एकदम सजिलो प्रश्न छ। प्रश्न नम्बर 22, नेपालमा महिला स्वास्थ्य स्वयंसेविका दिवस कहिले मनाइन्छ? हजुर, नेपालमा महिला स्वास्थ्य स्वयंसेविका दिवस कहिले मनाइन्छ? हजुर, नेपालमा महिला स्वास्थ्य स्वयंसेविका दिवस कहिले मनाइन्छ? साथीहरू लेख्दै हुनुहुन्छ कमेन्टमा। हजुर, सबैभन्दा छिटो र सबैभन्दा बढी सही उत्तर दिने साथीलाई आज हामीले उत्कृष्ट विजेता घोषणा गर्नेछौँ, उत्कृष्ट साथी घोषणा गर्नेछौँ। हजुर, ढकाल सन्तोषजी हुनुहुन्छ। अहिलेसम्म उहाँले धेरै प्रश्नहरूको जवाब दिनुभएको छ, कति प्रश्नको जवाब दिनुभएको छ म पछि हेर्नेछु। अरू साथीहरू पनि हुनुहुन्छ, खेमजङजी पनि हुनुहुन्छ, धेरैजना साथीहरूले हेरिरहनु भएको छ। सेयर गरेर आउनुलाई प्लिज। ढकाल सन्तोषजीले सेयर गर्नुभएको छ छैन? अर्को प्रकृति बन्जराजी हुनुहुन्छ र उहाँले सेयर गर्नुभएको थियो अघि चाहिँ, हेर्दैछु उहाँलाई मैले, धेरै साथीहरूलाई देखिरहेको छु स्क्रिनमा। ठिक छ, अब यसको राइट एन्सर धेरै साथीहरूले दिइसक्नु भएको छ, एकदमै तपाईँलाई थाहा छ यसको राइट एन्सर। रङ एन्सर कसैले दिनुभएको छैन अहिलेसम्म। ढकाल सन्तोषजीले राइट एन्सर दिनुभएको छ सबैभन्दा पहिला। हजुर, ढकाल सन्तोषजीले। त्यसै गरी युगेन बार्फोङजीले पनि राइट एन्सर दिनुभएको छ। युगेन बार्फोङ अहिले उहाँ आउनुभएको छ, पछिल्लो समय जोडिनु भएको छ। अनि त्यसै गरी प्रकृति बन्जरा, हजुर प्रकृति बन्जराले पनि राइट एन्सर दिनुभएको छ। 5 December, December 5, 5 December भनेर प्रकृति बन्जरा, हजुर प्रकृति बन्जराजीले पनि राइट एन्सर दिनुभएको छ। अरू साथीहरू थुप्रै, गोविन्द बुढाले पनि राइट एन्सर दिनुभएको छ। शारदा पराजुले 5 December भनेर लेख्नु भएको छ। खेमजङ भट्टजीले पनि 5 December भनेर लेख्नु भएको छ, अलि पछाडि लेख्नु भएको उहाँले। काफ्ले ऋतुले पनि 5 December भन्नुभएको छ। त्यसै गरी शारदा पराजुले 5 December, Anshu मानन्दरले December 5, त्यसै गरी बटाला मनुले पनि 5 December। थुप्रै साथीहरूले राइट एन्सर दिनुभएको छ, सबै साथीहरूलाई धन्यवाद। अलि पछाडितिर कमेन्ट आएको छ साथी, फास्ट गर्नुहोला है। ओ थुप्रै साथीहरूले लेख्नुभएको छ, ल धन्यवाद सबैजनालाई। अब हामी प्रश्न नम्बर 23 मा जान्छौँ, हामीसँग थोरै प्रश्न मात्रै बाँकी छन्। प्रश्न नम्बर 23, नेपालमा आयुर्वेद विभागको स्थापना कहिले भएको? पुरा मिति भन्नुहोला। नेपालमा आयुर्वेद विभागको स्थापना कहिले भएको? नेपालमा आयुर्वेद विभागको स्थापना कहिले भएको? पुरा मिति भन्नुहोला, विक्रम सम्वतमा भन्नुहोला, पुरा मिति भन्नुहोला। इस्वी सम्वतमा भन्दा पनि केही फरक पर्दैन, ठिक छ। हजुर, नेपालमा आयुर्वेद विभागको स्थापना कहिले भएको? पुरा मिति भन्नुहोला। 133 जना साथी हेर्दै हुनुहुन्छ अहिले हामीलाई। सबैजना साथीहरूको नाम लिन सकिरहेको छैन मैले। एकदम तपाईँले एकुरेट डेट भन्नुपर्ने हुन्छ, यसमा एकुरेट डेट भन्नु होला, मैले भनिरहेको छु, यसको पुरा मिति भन्नुपर्ने हुन्छ। हिजो अस्तिको तपाईँले जुम अनलाइन क्लास हेर्नुभएको छ भने पक्कै पनि थाहा पाउनुहुन्छ, कोही साथी हुनुहुन्छ भने उहाँलाई थाहा छ, मैले यो कुरा चर्चा गरिसकेको छु। हजुर, यहाँनिर कमेन्ट गर्दै हुनुहुन्छ महेश बाबुजीले 2045 7 महिना 27 गते भन्नुभएको छ। विमल जोशीले 5 December पहिला प्रश्नको जवाब दिनुभयो। अर्को ढकाल सन्तोषजीले 2002 भन्नुभएको छ।
महेश बाबुजीले 2045 7 28 भन्नुभएको छ। श्रद्धा पराजुले 1998 भन्नुभएको छ। गोविन्द बुढाजीले 2045 7 महिना 27 गते भन्नुभएको छ। छत्र विष्टजीले 2058 भन्नुभएको छ। अंशु मानन्दजीले सेयर गरेर आउनुभएको छ 1998 भन्नुभएको छ। अहिलेसम्म कसैको राइट जवाब छैन अहिलेसम्म। ठकुरी बिन्दुजीले 2045 7 28 भन्नुभएको छ। अहिलेसम्म राइट एन्सर कसैको पनि छैन। 2045 साल 7 महिना 27 गते भन्नुभएको छ। धेरै साथीले रङ एन्सर, रङ एन्सर। लक्ष्मी लिम्बूजीको पनि रङ एन्सर, खेमजङ भट्टजीको पनि रङ एन्सर छ, 2045 7 28 भन्नुभएको छ। त्यस्तै देवी परियार रेबिकाजीले 2045 2 28 भन्नुभएको छ। यति गलत एन्सर भएको छ सबैको। अब हामीसँग टाइम छैन, 2 मिनट समय गएको छ। यसको राइट एन्सर म भनिदिन्छु। कसैले पनि सही जवाब दिन सक्नु भएन प्रश्न नम्बर 23को। प्रश्न नम्बर 23को जवाब कसैबाट पनि राइट एन्सर आउन सकेन, अहिलेसम्म पनि आएको छैन समय सकिसक्दा पनि। यसको राइट एन्सर भनेको 2038 साल असार महिनाको 31 गते। हजुर, 2038 साल असार महिनाको 31 गते यसको राइट एन्सर हो। अब यो कमेन्टलाई यसको यो प्रश्नको उत्तर चाहिँ तपाईँहरूले राइट दिन सक्नुभएको छैन, कोही साथीले पनि गर्नुभएको छैन अहिलेसम्म। ठिक छ, यसको एन्सर चाहिँ 2038 साल असार महिनाको 31 गते हो। नेपाल आयुर्वेद विभागको स्थापनाको कुरा गर्दैछु मैले, डिपार्टमेन्ट अफ आयुर्वेदको कुरा हो। ठिक छ, अब अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 24, 23 नम्बरको कसैले पनि जवाब दिन सक्नु भएन। प्रश्न नम्बर 24, 24 नम्बर प्रश्न तपाईँको लागि यस प्रकार रहेको छ। स्वास्थ्य सेवा विभागको आर्थिक वर्ष 2074-75 को वार्षिक प्रतिवेदन अनुसार हाल नेपालमा कतिवटा इपिआई आउटरिच क्लिनिक्सहरू छन्? खोप क्लिनिक कतिवटा छन्? हजुर, स्वास्थ्य सेवा विभागको आर्थिक वर्ष 2074-75 को वार्षिक प्रतिवेदन अनुसार हाल नेपालमा कतिवटा इपिआई आउटरिच क्लिनिक्सहरू रहेका छन्? हजुर, स्वास्थ्य सेवा विभागको 2074-75 को वार्षिक प्रतिवेदन अनुसार हाल नेपालमा कतिवटा इपिआई आउटरिच क्लिनिक्सहरू रहेका छन्? हजुर, तपाईँले यसको उत्तर लेख्न सक्नुहुन्छ फटाफट। सबैभन्दा चाँडो र सबैभन्दा बढी प्रश्नको उत्तर दिने साथीलाई उत्कृष्ट विजेता घोषणा गर्नेछौँ र 3 जना साथीहरूले सबैभन्दा बढी प्रश्नको सही उत्तर दिने 3 जना साथीलाई चाहिँ रु 500-500 बराबरको आकर्षक एउटा गिफ्ट भाउचर पाउनुहुनेछ। त्यो तपाईँले लगेर समीक्षा पब्लिकेसनमा आफूलाई चाहेको जुनसुकै बुक पनि लिन सक्नुहुनेछ। धेरै साथीले एन्सर दिनुभएको छ, लेख्दै हुनुहुन्छ। गोविन्द बुढाजीले 16,022 लेख्नु भएको छ, गलत एन्सर हो। गोविन्द महतरजीले 183 भन्नुभएको छ, गलत एन्सर हो। पुष्पा लुइटेलले 15,835 भन्नुभएको छ, यो पनि गलत एन्सर हो। पुष्पा लुइटेलजीले चाहिँ राइट एन्सर दिनुभएको छ सबैभन्दा पहिला। त्यसपछि अर्को हाम्रो नजाम आजादजीले पनि राइट एन्सर दिनुभएको छ भने अर्को ठकुरी बिन्दुजीले चाहिँ राइट एन्सर दिनुभएको छ। अरू साथीले पनि दिनुभएको छ दिन चाहिँ है। अब जसले साथी यहाँनिर 15,835 लेख्ने साथीहरूमा हेर्दैछु मैले 15,835 पुष्पा लुइटेल हुनुहुन्छ। पोजिसन नम्बर 24को पहिलोपटक राइट एन्सर दिने पुष्पा लुइटेल हुनुहुन्छ। त्यसै गरी अर्को साथी सेलेक्ट हुनुभएको छ 15,835 नजाम आजादजी आजाद हुनुहुन्छ। त्यसै गरी ठकुरी बिन्दु गरेर 3 जना साथीहरू चाहिँ सबैभन्दा पहिला सही उत्तर दिने साथी पर्नुपर्छ। त्यसरी ममता रिजालले पनि लेख्नु भएको छ, अंशु मानन्दरजीले पनि लेख्नुभएको छ, अलिक पछाडि लेख्नुभयो, लेख्नु चाहिँ सबैले यसपछि सबैजना साथीहरूले राइट एन्सर लेख्नु भएको छ। ठिक छ, धन्यवाद सबैजनालाई राइट एन्सरको लागि। खेमजङ भट्टजीले नेक्स्ट ओके भन्नुभएको छ, 15,834 लेख्नु भएको छ। 15,835 यसको राइट एन्सर है साथीहरू, 15,835 यसको राइट एन्सर हो। सबैजनालाई धन्यवाद। यसपछि अन्तिम प्रश्न रहेको छ, Question number 25, Nepal health professional council NHPC को स्थापना कहिले भएको हो? हजुर, यसको पनि डेट रहेको छ। 25 नम्बर प्रश्नको लागि समय सुरु भएको छ। प्रकाश पन्थीजीले नेक्स्ट भन्नुभएको छ। हजुर, नेपाल हेल्थ प्रोफेसनल काउन्सिल NHPC को स्थापना कहिले भएको हो? हजुर, NHPC को स्थापना कहिले भएको? अन्तिम प्रश्न। अहिलेसम्म हाम्रो साथीहरूले, धेरैजना साथीहरूले सही उत्तर दिनुभएको छ। क्वेसन नम्बर 5 को, त्यसै गरी क्वेसन नम्बर 9 को र क्वेसन नम्बर 23 को, क्वेसन नम्बर 10 को पनि, क्वेसन नम्बर 5, 9, 10 र 23 को कोही पनि साथीले राइट एन्सर दिन सक्नुभएको छैन, कोही पनि साथीले त्यो चाहिँ जवाब दिन सक्नुभएको छैन। अरू प्रश्नहरूको साथीहरूले सही जवाब दिनुभएको छ। मैले यहाँ नाम लिस्ट गरेको छु र त्यही अनुसार तपाईँलाई चाहिँ म एकछिन पछाडि विजेता घोषणा गर्नेछु। केही छैन, नेक्स्ट फ्राइडे गरौँ कि दाजु भन्नुभएको छ, नेक्स्ट फ्राइडे गरौँ कि दाजु भन्नुभएको छ। ठिकै छ, नेक्स्ट फ्राइडे हामी अर्को क्विज चाहिँ बरु सञ्चालन गरौँला। आजको लागि मैले सबैको नाम लिस्टहरू तयार गरिसकेको छु। यहाँनिर सबैलाई म यहाँ हेरेर तपाईँहरूको कमेन्ट, तपाईँले गरेको सेयर, तपाईँले गरिनुभएको सब्सक्राइब हरू सबैलाई चाहिँ मैले यहाँ मध्यनजर गर्दै हाम्रो नियमहरू पालना गरेर जतिजना साथीले गर्नुभएको छ उहाँहरूलाई चाहिँ म यहाँ विजेता घोषणा गर्नेछु। फर्स्ट सबैभन्दा बढी प्रश्नको चाँडो उत्तर दिने साथीलाई उत्कृष्ट विजेता घोषणा गर्नेछु भने 3जना साथीहरूलाई म विजेता घोषणा गरेर नाम उद्घोष गर्नेछु। पुरा डेट भन्नु होला भनेको थिएँ, अहिलेसम्म यसरी चाहिँ पुरा डेट भन्ने साथी आउनुभएको छैन। प्रश्न नम्बर 25 को लागि क्वेसन थियो, नेपाल हेल्थ प्रोफेसनल काउन्सिलको स्थापना कहिले भएको भन्ने प्रश्न थियो। हजुर, साथीहरू लेख्नु भएको छ 2054, 2054, 2054, 2035, 2053, 2054, 2054 फागुन 2 भनेर खेम भट्टजीले लेख्नुभएको छ। 2054, 2054, 2007, 2003 2, 2002 21, 2054 2 21 भनेर ठकुरी बिनुजीले। यहाँनिर एकजना साथीले चाहिँ राइट एन्सर दिनुभएको छ 25 नम्बरको ठकुरी बिन्दुजीले राइट एन्सर दिनुभएको छ सबैभन्दा पहिला। हजुर, ठिक छ। त्यसभन्दा पछाडि अरू साथीहरूले राइट एन्सर दिनु सक्नु। अर्को पुष्पा लुइटेलले पनि दिनुभएको रहेछ सही समयभित्र, पुष्पा लुइटेल र महेश बाबुले, पुष्पा लुइटेल र महेश बाबु, हजुर तिनजना साथी पुष्पा लुइटेल र महेश बाबु, महेश बाबु, महेश बाबु। ल सबैजना साथीहरूलाई समय सकिएको छ। सबैजना साथीहरूलाई सक्रिय सहभागिताको लागि हृदयदेखि धन्यवाद दिन चाहन्छु। यति बेलासम्म मलाई साथ दिनुभयो। अब कतिजना साथीले लेख्नु भएको छ सर तपाईँ 2054 2053 11 13 खेमजाङजीले लेख्नु भएको छ। अब समय सकियो साथीहरू। 25वटा प्रश्नहरू हाम्रो आउट भइसकेका छन् र बिचमा केही समस्या भयो, हामीले बिचमा कार्यक्रमलाई डिस्कन्टिन्यू गर्नु पऱ्यो, यसको लागि माफी चाहन्छु। र अब मैले एकछिन पछाडि तपाईँलाई यो क्यालकुलेट गरेर कतिजना साथी कहाँ कहाँ दोहोरिनु भएको छ यो गरेर एकजना साथी मेरो प्राविधिक साथी हुनुहुन्छ, प्राविधिक साथीलाई म हेर्न दिन्छु, उहाँले पनि गरिरहनु भएको छ, मैले पनि टिपिरहेको छु र म भिडियो पनि हेर्छु अहिले। जतिजना साथीहरूले लाइक गर्नुभयो, सब्सक्राइब गर्नुभयो, सेयर गर्नुभयो, फलो गर्नुभयो, त्यसको लागि हृदयदेखि धन्यवाद भन्न चाहन्छु। खालि रमाइलोको लागि हो यो र ज्ञानवर्धक पनि रहोस्, फुर्सदको समय भनेर आज ट्राई गरेको पहिलो दिन हो। यसलाई हामी आगामी दिनहरूमा आज कस्तो रह्यो तपाईँले कमेन्टमा उल्लेख गर्नुहोला। राम्रो लाग्यो र फलदायी रह्यो भने आगामी दिनमा यो कार्यक्रमलाई कन्टिन्यू रूपमा हामी सुरु गर्ने, कन्टिन्यू गर्नेछौँ। ठकुरी बिन्दुजीले thank you भन्नुभएको छ, तपाईँलाई पनि एकदमै धेरै धन्यवाद छ। Thank you so much for watching. आजको लागि स्पोन्सर गरिदिनु भएकोमा समीक्षा पब्लिकेसनलाई एकदमै धेरै धन्यवाद भन्न चाहन्छु र टेक्निकल रूपमा सपोर्ट गर्नुभएकोमा भाइ हुनुहुन्छ भुवन जोशी भाइ, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। सहयोगको लागि सबै साथीहरूलाई धन्यवाद, कमेन्टको लागि र प्रत्यक्ष सहभागिताको लागि सबैजना साथीलाई म एकछिन पछाडि यो रिजल्ट लिएर चाहिँ मेरो फेसबुक पेजमा राखिदिनेछु। सबैजनालाई हेर्नुभएकोमा धन्यवाद। र उत्कृष्ट साथीले चाहिँ म त्यहाँ नाम लेख्छु, त्यही अनुसार तपाईँले आफ्नो नाम र नम्बर टिपाउनु होला। तपाईँलाई चाहिँ म 100 रुपियाँको रिचार्ज उपलब्ध गराइदिन्छु। बाँकी जुन तपाईँको 5वटा पुरस्कार, 3जना साथीलाई 500-500 रुपियाँको पुरस्कारको कुरा गरेको छु, त्यो तपाईँले सिधै www.samikshapublication.com.np बाट अथवा सिधै समीक्षा पब्लिकेसनको अफिसमा गएर पनि आफूलाई उपयोग लाग्ने जुनसुकै पुस्तक लिन सक्नुहुनेछ। यो चाहिँ एक हप्ताभित्र तपाईँले त्यहाँ कन्ट्याक्ट गर्नुहोला भन्न चाहन्छु साथीहरू। तपाईँ आफै जान सक्नु भएन भने कोही साथीलाई पठाउँदा पनि हुन्छ, फोन गरेर साथीलाई पठाउनु भयो भने तपाईँले त्यहाँ साथीलाई लैजान भन्नुहोला, यही अनुरोध गर्न चाहेँ। महेश बाबुजीले मजा आयो भन्नुभएको छ, thank you so much. बिचमा अलिकति हराउनु परेन, नमजा भएको, नत्र भने खासमा रमाइलो नै भयो साँझको बेला। सर आज लेट राहा पाएको नेक्स्ट खेल हुन्छ, आज अलिक ढिलो थाहा पाएँ भन्नुभएको छ उहाँले, अलिक ढिलो थाहा पाएँ, लेट थाहा पाएँ, नेक्स्टमा चाहिँ गरौँला भन्नुभएको छ। सबै साथीलाई धन्यवाद। आज चाहिँ रमाइलो भयो, फर्स्ट टेस्टिङ थियो हाम्रो, कस्तो हुन्छ भनेर परीक्षण गरेको।
खुबै रमाइलो भयो। सबैजना साथीहरूलाई धन्यवाद। शुभरात्रि, नमस्ते।